2063 साल वैशाख 11 गते राजाबाट जुन घोषणा भयो त्यो घोषणा आन्दोलनकारी दलहरूले नै तयार गरेको मस्यौदालाई राजकीय भाषा प्रयोग गरेर राजाले देशवासीका नाममा सम्बोधन गर्ने काम भएको र त्यो सम्झौताको मुख्य मान्यताहरू भनेको प्रतिनिधि सभाको पुनर्स्थापना, सत्ताको हस्तान्तरण, संविधान सभाबाट नयाँ संविधानको निर्वाचन र नयाँ संविधानमा राज संस्था सहितको प्रजातन्त्र कायम राख्ने, यी मूलभूत पाँचवटा सहमतिको आधारमा राजाबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो। आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने काम भयो र सत्ता हस्तान्तरण भयो। तर आन्दोलनको रापतापमा, बाह्य शक्तिको दबाव र प्रभावमा र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा एकपछि अर्को गर्दै एकपक्षीय परिवर्तन हुँदै गएको ऐतिहासिक घटनालाई पनि हामी नबिर्सौँ। त्यो 2063 साल वैशाख 11 गते भएको सम्झौताको स्पिरिट अनुसार हामी अगाडि बढौँ, त्यो देशको भलो हुन्छ। हेर्नुहोस्।